नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो प्रदेश सभा र प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद र सरकारका हरेक काम कारवाहीको चासो छ आम जनतालाई। हामी 7 प्रदेश सभा, 7 सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारका गतिविधि जस्ताको त्यस्तै पस्कने प्रयास हो कार्यक्रम प्रदेश डायरी। दर्शकवृन्द, फागुन 3 गते मुख्यमन्त्री नियुक्ति भएपछि प्रदेश 1 को गठित 5 सदस्यीय मन्त्री परिषदको विभिन्न बैठकले निर्णयहरू पनि विभिन्न गरेका छन्। यसबीचमा 3 क्याबिनेट बैठकले 13वटा निर्णय गरे, जस अन्तर्गत 1 नम्बर प्रदेश सरकारले विकासका कामलाई प्राथमिकतामा राखेको पाइन्छ। जसकारण सरकार गठन भएको एक सातामै 2 पटक बैठक बसेको थियो। 1 नम्बर प्रदेशको कुन कुन बैठकले के के निर्णय गरे त हेरौँ यो रिपोर्ट।
प्रदेश 1 को फागुन 3 गते बसेको पहिलो बैठकले प्रदेशमा सुशासन कायम गर्ने र शहीद भूमिमा नमुना बस्ती बनाउने निर्णय गरेको थियो। यस्तै फागुन 10 गते बसेको दोस्रो बैठकले एक महिनाभित्र प्रदेशका सबै घरमा प्रहरीको नाम र नम्बर अंकित स्टिकर टाँस्ने निर्णय गरेको थियो। यस्तै दोस्रो बैठकले नै मुख्यमन्त्रीसँग जनतासँग पाक्षिक फोन संवाद कार्यक्रम चलाउने, कानून सचिवको नेतृत्वमा 5 सदस्यीय कानून मस्यौदा समिति, भौतिक पूर्वाधार निर्माण सचिवको नेतृत्वमा 5 सदस्यीय भौतिक पूर्वाधार विकास सुझाव समिति र मुख्यमन्त्रीको कार्यालयका सचिवको नेतृत्वमा सुशासन तथा सदाचार समिति निर्माण गर्ने निर्णय गरेको थियो। त्यसपछि बसेको तेस्रो बैठकले चैत 15 गतेभित्र बजेट ल्याउने, प्रदेशको छुट्टै क्यालेन्डर बनाउने, 100 दिनको कार्यसूची बनाएर सार्वजनिक गर्ने र धरान, विराटनगर, रानी सडक स्तरोन्नति लगायत अन्य भौतिक संरचना र विकास निर्माणको अनुगमन गर्न समिति बनाउने निर्णय गर्यो। प्रदेशमा दिइने सार्वजनिक बिदा र कार्यक्रमहरूका लागि क्यालेन्डर निर्माण गर्ने निर्णय गरेको हो। क्यालेन्डर निर्माण गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिवको नेतृत्वमा 5 सदस्यीय सुझाव समिति गठन गरिएको छ। 1 नम्बर प्रदेशमा रहेका विभिन्न जात जातिहरूका मुख्य संस्कृति एवं महोत्सवहरूको अध्ययन गरी सार्वजनिक बिदा दिनुपर्ने या नपर्ने सुझाव सहित प्रतिवेदन दिनेछ। यस्तै प्रदेश नम्बर 1 का लागि केन्द्र सरकारले 47 करोड निकासा गरेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत सो रकम प्रदेशमा गएको हो। सातवटै मन्त्रालयको चालु आर्थिक वर्षको प्रशासनिक खर्च 38 करोड 24 लाख 88 हजार र पुँजीगत खर्च 8 करोड 90 लाख रुपैयाँ प्राप्त भएको छ। निकासा भएको रकम मन्त्रालयहरूले माग गरेर लैजाने क्रम पनि सुरु भइसकेको छ। यसैबीच प्रदेश सरकारले चैतमा पेस्की बजेट ल्याउने भएको छ। केन्द्रित सरकारले जेठ 15मा मात्र बजेट ल्याउने भएकाले प्रदेश सरकारले असार मसान्तसम्मका लागि तत्काल खर्च गर्ने गरी पेस्की बजेट ल्याउनु परेको बताइएको छ। तत्कालका लागि कामचलाउ पेस्की बजेट सरकारले 15 चैतमा ल्याउने बताइएको छ। आगामी असार 1 गते पूर्ण आकारको बजेट आउनेछ। यस्तै मन्त्री परिषदको बैठकले प्रदेशमा सरकारले आगामी 100 दिनमा गरिने कामको कार्ययोजना बनाउने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदको बैठकले आगामी 2075 सालका लागि प्रदेशले छुट्टै आन्तरिक क्यालेन्डर बनाउन सचिवको संयोजकत्वमा सुझाव समिति बनाएको छ। अब प्रत्येक बिहिबार प्रदेश सरकारको मन्त्री परिषदको बैठक बस्ने तय पनि भएको छ।
नियमित बैठक बसेर प्रादेशिक आयोजना तथा कार्ययोजना बनाएर अघि बढ्ने निर्णय समेत गरेको छ। तर कर्मचारी नआउनु, कानुनको अभाव र कार्यालय भवन समेत बनि नसकेका कारण मन्त्रीहरू अनुगमनमा मात्रै सीमित रहेको पाइन्छ। कर्मचारी हाजिर भएका कर्मचारीले पनि कार्यालय व्यवस्थापन बाहेकका काम हुन नसकेको बुझिन्छ।
दर्शकवृन्द, प्रदेश एकले लोभलाग्दा र आकर्षक निर्णयहरू गरे पनि प्रदेश सरकार गठन भएको 27 दिन बितिसक्दा समेत मन्त्रालयहरूले ठोस काम गर्न नसकेको भन्दै गुनासोहरू पनि आउन थालेका छन्। प्रदेश एकको मन्त्री परिषदको तेस्रो बैठकले आगामी 100 दिनमा थालनी गरिसक्ने कामको सूची पनि सार्वजनिक गरेको छ। के के छन् त 100 दिनमा थालनी गरिसक्ने कामहरू, हेरौँ यो रिपोर्ट।
प्रदेश 1 सरकारले आगामी 100 दिनमा थालनी गरिसक्ने कामको सूची सार्वजनिक गरेको छ। सरकार गठनको 19 दिनपछि सरकारका 100 दिनका प्राथमिक कामको सूची सार्वजनिक भएको हो। मुख्यमन्त्री शेरधन राईले सरकारले सार्वजनिक गरेका 100 दिनभित्र थालनी गरिसक्ने कामलाई आफ्नो कार्यकालभरि प्राथमिकतामा राख्ने बताएका छन्। 100 दिनमा थालनी गरिसक्ने कामको सूचीको सुरुवातमा सबै मन्त्रालयले गर्ने कामको सूचीसहित आकर्षक नारा पनि उल्लेख छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि सुशासन र समृद्धि हाम्रो प्रतिबद्धता नारा तय छ। अन्य मन्त्रालयका लागि पनि नारा तय गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सूचीमा भौतिक संरचना, वित्तीय स्रोत र मानव संसाधनमा भूमिका निर्वाह गर्ने, सार्वजनिक प्रशासनलाई स्वच्छ र सक्षम तुल्याउने, कर्मचारी तन्त्रमा शुद्धिकरण कदम चाल्ने, भ्रष्टाचार, दण्डहीनता, अपराध नियन्त्रणमा शून्य सहनशीलता अपनाउने, हरेक कार्यालयले महिनामा एकपटक नागरिक सुनवाई गर्ने, सरकारी कार्यालयमा अनिवार्य गुनासो सुन्ने अधिकारी, नागरिक हेल्प डेस्क, वडापत्र र विद्युतीय डिस्प्ले राख्ने रहेका छन्। यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सूचीमा शहरहरूमा सीसीटीभी क्यामेराबाट सुरक्षा दिने, प्रदेशका सबै घरमा प्रहरीलाई जोड्ने, सुरक्षित यात्राका लागि सडक सुशासन कार्यक्रम चलाउने, फौजदारी अपराधमा मिलापत्र गर्ने गराउनेलाई कारवाही गर्ने, कालोबजारी, ठगी, मिसावट, महँगी नियन्त्रण गर्ने, विशिष्ट पत्रकारलाई सम्मान गर्ने, प्रदेशमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने, लोक कल्याणकारी विज्ञापनमा समानुपातिक प्रणाली लागू गराउने, श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक दिलाउने, मध्य पहाडी राजमार्गमा फाइबर अप्टिकल बिछ्याउने, एयरपोर्ट, अस्पताल र मुख्य सार्वजनिक स्थानमा वाइफाई फ्री जोन गराउने रहेका छन्। त्यस्तै प्रदेश 1 भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको सूचीमा जमिनको खण्डीकरणलाई निरुत्साहित गरी चक्लाबन्दी नीति अवलम्बन गर्ने, कृषिमा यान्त्रिकरण र विद्युतीकरण गर्ने, बिउ बिजनमा आत्मनिर्भर हुने, कृषिको बजारीकरण र भण्डारणका लागि पूर्वाधार तयार गर्ने, साना र मझौला कृषकहरूका लागि सहकारी मार्फत कार्यक्रम ल्याउने, चिया, अदुवा, अलैँची, जुट, अम्रिसो, अल्लो, रुद्राक्ष लगायतको उत्पादनको व्यवसायीकरण गर्ने, दुध, अन्डा र मासुमा प्रदेशलाई आत्मनिर्भर बनाउने रहेका छन्। यसैगरी सामाजिक विकास मन्त्रालयको सूचीमा डाक्टरलाई गाउँमा बस्न प्रोत्साहन गर्ने, विद्यालय भर्ना दर 100% पुर्याउने र माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क बनाउने, गैर प्राविधिक विषयमा 30 र व्यावसायिक तथा प्राविधिक विषयमा 70% जनशक्ति उत्पादन गर्ने, ग्रामीण क्षेत्रसम्मै प्राविधिक शिक्षालय स्थापना गराउने, सरकारी अस्पतालको स्तरोन्नति गर्ने र निजी अस्पताल, क्लिनिक र नर्सिङ होमको नियमित अनुगमन गर्ने, बीमा कार्यक्रमलाई जनताको घर दैलोमा पुर्याउने, प्रदेशमा कला, साहित्य, सांस्कृतिक प्रतिष्ठान खोल्ने, सामुदायिक र निजी विद्यालयको मनलाग्दी शुल्क असुली नियन्त्रण गर्ने रहेका छन्। यता भौतिक पूर्वाधार विकास मन्त्रालयको सूचीमा जोगबनी किमाथाङका सडक, अरुण तेस्रो र माथिल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि केन्द्रीय सरकारसँग पहल गर्ने, मुख्य राजमार्गलाई स्तर उन्नति गर्ने र सहायक मार्गलाई राजमार्गसँग जोड्न प्राथमिकता दिने, तराईका उर्वर क्षेत्रमा सिँचाइ पुर्याउने र पहाडमा उर्वर भूमि पहिचान गर्ने, एक घर पाँच बिरुवा कार्यक्रम चलाउने, भवन संहिता लागू गराउने, मोरङको रङ्गेलीमा नयाँ सहर कार्यक्रम चलाउने, मोरङ र सुनसरीका 1500 आवास हस्तान्तरण गर्ने, नयाँ सहर र स्मार्ट सिटीका लागि स्थान पहिचान गर्ने, स्वच्छ खानेपानी, भवन निर्माण संहिता लागू गर्ने, लगानी मैत्री कानुन बनाउने रहेका छन्। उता आर्थिक मामिला तथा योजना मन्त्रालयको सूचीमा कर चुहावट नियन्त्रण गर्ने, प्रदेशका लागि उपयुक्त आर्थिक तथा वित्तीय नीति निर्माण अध्ययन थाल्ने, आर्थिक स्रोतको पहिचान गरी आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय प्रदेशमा एउटा फिल्म नगर विकास गर्न अध्ययन थाल्ने, प्लास्टिकका झोला नियन्त्रण गर्ने, अन्तर्राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शनी केन्द्रको स्थापनाका लागि पहल थाल्ने, उत्तरी पहाडी जिल्लाका वन क्षेत्रमा अन्तर्बाली विविधीकरण, वन्यजन्तु, मानव खाद्य सुरक्षाका लागि उत्पादन वृद्धि गराउने, चुरे नदी र जलाधार क्षेत्रको संरक्षण गर्ने, वन डढेलो नियन्त्रण गराउने, विराटनगर विमानस्थलको स्तरोन्नतिका लागि पहल गर्ने, इलाम, तेह्रथुम, पाँचथर, धनकुटा र धरान अनि उदयपुरमा विमानस्थल निर्माणका लागि पहल थाल्नेछन्। यसैबीच अति नै महत्त्वको योजना समयमै पूरा गराउनका लागि मन्त्रीस्तरीय अनुगमन समिति पनि बनेको छ। समितिले 1 नम्बर प्रदेशमा भएका विकास निर्माणको कामको बारेमा अनुगमन गर्नेछ। काममा भएको ढिला सुस्तीको अन्त्य गर्नका लागि मन्त्रीस्तरीय टोलीले त्यसको अवस्थाको बारेमा जानकारी लिनेछ।
दर्शकवृन्द, 1 नम्बर प्रदेशको दोस्रो मन्त्री परिषद बैठकले सरकारलाई सक्रिय बनाउन भन्दै सरकारले गर्ने कामको सूची सार्वजनिक गरेको हो। कार्यक्रम प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। दर्शकवृन्द, कार्यक्रम प्रदेश डायरीको आजको अङ्कमा हामी प्रदेश 1 को निर्णय कार्यक्रममा केन्द्रित छौँ। विभिन्न मन्त्रालयहरूका मन्त्रीहरूले आफ्ना मन्त्रालयसँग सरकार राख्ने विकासका काम गर्ने कार्यालयका डिभिजन प्रमुखहरूसँग छलफल गरिरहेको बताएका छन्। तर प्रदेश 1 को सरकारले हचुवाको भरमा 100 दिने कार्यक्रम सार्वजनिक गरेको आरोप प्रतिपक्षी दलहरूले लगाएका छन्। हेरौँ यो रिपोर्ट।
आफूहरूसित सामान्य छलफल समेत नगरी सरकारले 2/3 दमका साथ पूरा हुन नसक्ने कार्यक्रम सार्वजनिक गरेको प्रतिपक्षी दलहरूको आरोप छ। मुख्यमन्त्री शेरधन राईले सरकारले 100 दिनमा थालनी गर्ने र सम्पन्न गर्ने कार्यक्रमहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका थिए। 100 दिने कार्यक्रम अन्तर्गत सरकारले जग्गा खण्डीकरणलाई निरुत्साहित गर्ने, नगदी बालीहरूको उत्पादकत्व वृद्धि गर्ने, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधारमा जोड दिने, कला, साहित्य र संस्कृतिको विकासका लागि प्रतिष्ठान गर्ने, लगानी मैत्री वातावरण बनाउन पूर्वाधारको विकास गर्ने, जोगबनी विराटनगर धरान किमाथाङका सडकलाई उच्च प्राथमिकतामा राख्ने लगायतका महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरेको थियो। सरकार गठन भएको एक महिनासम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसक्ने सरकारले 5 वर्षमा पूरा नहुने योजनालाई 100 दिनमा गर्छु भन्नु जनताको आँखामा छारो हाल्नु मात्र रहेको प्रतिपक्षी दलहरूको आरोप छ।
यस्तै प्रदेश सरकारले आवश्यक कानून र मन्त्रालयको व्यवस्थापन गरिसक्छु भन्नुपर्नेमा 5 वर्षीय योजना अघि सारेर सस्तो लोकप्रियता बटुल्न खोजेको टिप्पणी प्रतिपक्षी दलको छ। सरकारले 2/3 दमसाथ अघि बढ्ने संकेत दिएको प्रतिपक्षी दलको आरोप छ। मन्त्रालय र कर्मचारीको नै अत्तोपत्तो नभएको, मन्त्रीहरूको बास होटल र आफ्नै घरमा रहेका बेला प्रदेशको कानून र बजेट कति हो भन्ने यकिन नभई 100 दिनका कार्यक्रम सार्वजनिक गर्ने नैतिकता सरकारलाई नरहेको उनीहरूको भनाइ छ। सरकारसँग न कानून न बजेट छ। यस्तो बेला यति धेरै योजना पूरा हुने कल्पना गर्न नसकिने उनीहरूको तर्क छ। भाषणमा विकासका लागि सबैसँग सहकार्य गर्छौं भन्ने अनि कार्यक्रम ल्याउँदा कोठाभित्रबाट गर्ने प्रचलनले सत्ता पक्षलाई फाइदा नहुने उनीहरूको भनाइ छ। 1 नम्बर प्रदेशमा सरकारमा एमाले एक्लैको बहुमत छ भने माओवादी केन्द्र समेत जोड्दा प्रष्ट 2/3 छ। 7वटा मन्त्रालय रहेको प्रदेशमा सरकार आफै पनि अलमलमा रहेको उनीहरूको भनाइ छ। सरकारले सार्वजनिक गरेका कार्यक्रम तोकिएको समयमा पूरा हुने सरकारको भने दावी छ।
दर्शकवृन्द, सरकारका कार्यक्रम भएकाले प्रतिपक्षी दलहरूसँग छलफल गर्नै पर्ने अनिवार्य छैन, तर विपक्षी दलहरूसँग समेत छलफल गर्नुपर्ने अनिवार्य नभए तापनि छलफल गरे राम्रो हुने थियो। सदनमा भने विपक्षी दलले त्यसको आलोचना वा समर्थन गर्न पाउनेछन्। यसबीचमा विभिन्न मन्त्रालयले विकासलाई सहयोग पुग्ने खालको प्रतिवेदन पेश गर्न आआफ्नो विभागलाई निर्देशन दिएको बताएको छ। त्यसैले पनि सबै पक्षबाट आवश्यक भरथेक भएमा सरकारले सार्वजनिक गरेका कार्यक्रम तोकिएको समयमा पूरा यसै नहोला भन्न पनि सकिन्न। हवस् त, आजका लागि प्रदेश डायरी यति नै। भोलि प्रदेश डायरीको नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।